Happy birthday to you, mommy. Love you so much. Hello साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँभन्दा अगाडि चाहिँ अरू कुरो भन्नुभन्दा पहिलामा आज हाम्रो लागि स्पेसल डे हो। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ आज हाम्रो मम्मीको बर्थडे हो। So happy birthday to you, mommy. अनि सो आज चाहिँ हाम्रो मम्मीको बर्थडे हो। अनि आज चाहिँ मैले भ्लग स्टार्ट पनि ढिलो भयो क्या। आज मेरो 5:30 भइसक्यो साथीहरू, बिहानको होइन कि बेलुकाको 5:30 भइसक्यो। अनि मैले भर्खर मात्र भिडियो स्टार्ट गर्दैछु, किनभनेदेखि अघिखेर मैले भिडियो बनाउनु, मलाई कस्तो भिडियो बनाउनु भने चाहिँ अड लाग्नु थालेको चाहिँ अचेलभरि के भएको युट्युबर हुन्छु भन्ने सपना देखेको गयो त गोलखाडी जस्तो भयो। अनि चाहिँ त्यही हो। अनि फेरि पनि मम्मीलाई happy birthday to you, mommy, love you so much. अनि आज स्पेसल चाहिँ के छ भन्दाखेरि मम्मीलाई केकै लिएर काटिदिनु पऱ्यो भन्थ्यो कि साथीहरू। अनि हाम्रो मम्मी त अर्कै खाले हुनुहुन्छ, मतलब अब हामी जस्तो नर्मली हामीले जस्तो जही त्यही हाम्रो मम्मीले मनै पराउनुहुन्न के। अनि सो त्यही भएर चाहिँ अब केक ल्याइदिउँ भनेको, पोहोर पनि केक ल्याइदिएको, धेरै ठुलो पनि होइन सानो केक ल्याइदिएको। अनि त्यो केक पनि खेर गएर भएको थियो, मतलब ऊ त्यो केक खाइँदैन क्या, मलाई पनि केक मन पर्दैन। अनि हाम्रो मम्मी सेम त्यस्तै, मम्मीलाई पनि केकै मन पर्दैन। अनि त्यो मन नपर्ने चिज त होइन, अब बर्थडे गर्ललाई नै अब त्यो मन नपरेपछि त किन ल्याउने त भनेर सो हामीलाई चाहिँ केक ल्याएनौँ। अनि आज चाहिँ मम्मीलाई मनपर्ने फेभरेट फुड के भन्छ त्यसलाई बनाउनु भन्दैछु। अनि सो के भन्छ केक सेक केही नल्याउने, अनि त्यतिकै मम्मीलाई मनपर्ने खानेकुरा चाहिँ बनाएर दिने भनिरहेको छु। त्यो पनि मम्मीलाई कहिले मन लगाएर खानुहुन्न। छि। अनि चाहिँ त्यही साथीहरू नि म चाहिँ त्यहाँ मैले चामल निकालिरहेको छु, पानी तताइरहेको छु। अब चामल भिजाउनु पर्ने हुन्छ। अनि आज ठ्याक्क लगाएर मम्मीलाई चाहिँ पुलाउ पकाइदिनु पर्यो, अनि त्यसैमा बर्थडे मनाइदिनु पर्यो भनेको। गिफ्ट दिनको लागि त अब छोरी गरिब छ, छोरीले कमाएपछि दिन्छ धेरै। बजार जानुलाई भनिरहेको थिएँ, मलाई किन बजार जानु अल्छी लागेको छि आमाको बर्थडेमा पनि। सो त्यही हो साथीहरू नि, अब धेरै कुरा नगरिकन कामतिर लागौँ है त।
त्यसो नगर, त्यसो नगर।
सानो मटाइने रहेछ नि त्यो त। ऊ हेर न मामा।
मुख लाउँछ फेरि त्यो।
माङ त्यहाँ मासु माङ। माङ्गो भनेको त मुख भनेको हो। तिर तिर तिर, त्यसो गर्नु हुँदैन नि। म यहाँ मासु पकाउन आँटेको, अरू मैले तयार गरिसकेँ।
कुखुरा चारो
अचार बनाउने ममाले ल्याउनु भएको सबै ममा आउनु भएको छ।
गरे, कुखुरा सुँगुर चारो खुवाउनु जाँदा ऊ उतापट्टि सानो छेड थियो, त्यता सुँगुर चाहिँ कम्बरदेखि उता झरी गएछ।
Then here is pulao. Pulao पाकेछ। यस, मिठो भयो। अनि हामीले चाहिँ के के गरेर केही ल्याएन नि त। अनि अब जस्ट मम्मीलाई चाहिँ पुलाउ चाहिँ मनपर्छ, सो त्यही भएर अब मम्मीलाई चाहिँ मासु पकाउँदैछु। मम्मीले त मासु पनि खानुहुन्न नि त। सो मम्मीको लागि चाहिँ आलुदम रेडी भइसक्यो। अनि त्यसपछि आलुदम पापड खुलाइसकेँ। अनि त्यसपछि भनेको अचार पनि रेडी गरिसकेँ। अब त्यसलाई यस्तो अमिलो हालेर मिच्नु, अमिलो र नुन हालेर मिच्नु मात्रै बाँकी छ। अनि अब धेरै धेरै त भिडियो बनाउनु सक्दैन होइन, अब एक खाएको चाहिँ पुरै गर्छु ल सायद म मेरो न्यू गिम्बलबाट।
त्यस्तोहरू नहाल न हौ छोरी हो त्यो।
छोरीको बर्थडे पार्टी।
दिदी बहिनीहरूको मन रुन्छ।
को दिदी बहिनी? तिनीहरू त अनि यहाँ पठाऊ है भनेर त यहाँ भिडियो गरेर पठाइदिनु पऱ्यो नि त।
हुँदैन।
के के गऱ्यो भनेर।
मटर यस्तो मिठो मिठो खाएर जस्तो हामीले त्यसो गरेको भनेर।
अस्त भयो जस्तो भएन। आलुदम, अचार, तपाईँ पनि खानु।
बर्थडे गर्ल चाहिँ मम्मी, मम्मी नै भान्से भएर लास्टमा। मेरो चाहिँ यहाँ छ, यो हाल्नै बाँकी छ।
बिरालोलाई दिएको। के बाउले चाहिँ के गरेर हात धुनु भयो त? म त बिरालोलाई भात दिएछु, अनि पो धुनु भयो। भात नुहाएर लिएर आउन भनेको। त्यहीँ दिनु न। यहाँ दिँदा त्यो उसको ट्रेमा। खा खान्छ खा।
खाने के खाने चारैतिर छ।
भात बाँधेन। बनाइहालेर ठुलो।
एउटा घरै छ नि मुना। हामी तपाईँलाई किन हामीलाई त्यो उतापट्टिको बरन्डा ल्याउँथे परेको बनाउने पछि
भित्र पकाएर अनि बरन्डामा निकालेर खानु।
आज त भित्रै
भित्र ठुलो छ त।
भित्रै डङडङ हुन्छ। मजाले ठाउँ मान्छेहरूले फोनमा बाबालाई ठुलो सानो भयो सानो भयो भन्दा भन्दै ठुलो राम्रो राख्नको लागि लगाइदिएको त्यो मुलुवा, त्यो भाँडा, त्यो भइहाल्छ भाँडाकुँडाहरू पकाइ यताउता गर्ने पकाउने किन सबै त्यो भित्र अटिहाल्छ, टमाक्कै दिन्छ।
यो किचन चाहिँ डर चाहिँ डर, पछि हावा बतास चल्दा धेरै सेफ्टी हुन्छ नि। यो यहाँ जस्तो हुँदैन, यो कुनामा सेफ्टी एउटा कि उँभोपट्टि ढलाइ छ। अब फेरि के के बाटो जाम भयो भने।
यहाँ त माथि बनाउँदै जति जस्तो जस्तो त्यसै राखिहाल्ने, हाम्रो त तलमा भयो, यही राखिरहन्छ।
त्यही त, त्यो तिमीलाई के चाहिन्छ र त?
अनि खाने पाउने भयो।
मलाई एउटा सानो टुक्रा पनि चाहिन्छ। कुरो बाबाले पनि सामान बोक्ने झोला सोला लिनु थाल्नु सबै। त्यो एउटा के अरे ग्लोभ्स एउटा मैले लगाएको थिएँ, त्यो अर्को ग्लोभ्स पनि फाल्नु त्यो घरको लिएर आयो। यहाँ छ नि त तिम्रो के छैन नि त्यो उनीहरू फ्याँकेको सुरुवालहरू राम्रो राम्रो छ, च्यातेर उता बाँध्नु भयो। म डोरी किनेर ल्याउनु पर्थ्यो, पैसा लाग्थ्यो।
हौ त्यस्तैको मुढा फुल्ने थाहा छ, हौ त्यही।
मुढा पनि हुन्छ, हुन्छ त, ठन्डा ठन्डीको त्यो कपडा मुढा बन्छ। त्यो भाँडा सबै राख्नु भने त्यो 25 किलो बनाउनु हुन्छ।
सिरक दसैँ थियो नि त, यो चाहिँ त्यो कपडाहरू अलिक धोएर सफा गरेर मजाले सुकाएर राख्यो भने चाहिँ, मजाले सुकाएर राख्यो भने राम्रो हुँदो रहेछ। यतिकै चाहिँ भुँडी आएको बनायो भने त्यो त राम्रो नहुँदो रहेछ। गरौँ न गरौँ दसैँमा त चिसोमा चिसो पो हुँदो रहेछ।
माथितिर हाम्रो घरमा भएको दसमा पुरै गरम थिएन त्यो दसमा।
नुन धुलो पो आउँछ खाना।
1100, 1100 कि 1300को।
कोठाको
होइन नि, आफ्नै भोटा दिएर त्यो बनाएर दिएर।
बनाएको। अनि हामीले त चौर साइडले बनाएको हाम्रो घरमा कति 9-10 हजार लाग्यो नि।
मेरो त इनाममा त्यति एकपल्ट चिया खाएको। पहिलादेखि त्यो बाहिर फेरि झुन्डाएछ, घामले खाएर सेत्तै एकपल्ट भइरहेको थियो। म गएर भित्र झुन्डाएको अहिले के
मैले एकचोटि आउने बेलामा राखिहाल्नु भनेर उसले उठाएर पनि होला नि।
म गएर पो उठाएको। ए कहिले कहिले थाम्ने।
उसको काकाले, साइला काकाले पढ्नु पनि खर्च पनि त्यहीँ, बस्नु पनि त्यहीँ, कान्छाको पनि त्यहीँ। कान्छाको एउटा छोरी त्यही पनि उता यहाँ पाइमाराको लाउरे फेला पारेछ, लुइटेको लाउरेलाई त्यो बोइत बुवा सोध्थ्यो।
उडाएको।
नुन पानीमा डुबाउनु पर्छ अनि त्यहाँदेखि त्यो बोटोको पनि यति धेरै बनाउने नै।